हेलो नमस्ते एभ्रिवान, स्वागत छ यहाँहरूलाई युनिक किचनमा। आज म धेरै समयपछि यहाँहरूको लागि खसीको मासुको झोल रेसिपी लिएर आएको छु। यो चाहिँ एकदमै सजिलो छ, साधारण तरिकाबाट हामीले घरमा बनाउन सक्छौँ अनि खानामा त एकदमै टेस्टी हुन्छ, बनाउन पनि धेरै सजिलो छ। कृपया हजुरहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। ल अब बनाउन सुरु गरौँ है त। हेर्नुहोस् त, मैले 1 केजी खसीको मासु लिएको छु। हजुरहरूले पनि आवश्यकता अनुसार लिन सक्नुहुनेछ। मासुलाई चाहिँ हामीले साधारण तरिकाबाट बनाउन गइरहेका छौँ। मैले धेरै समयपछि चाहिँ भिडियो बनाउन गइरहेको छु, त्यसकारणले चाहिँ हजुरहरूले एकदमै साथ दिनुहोला। अब बनाउन सुरु गरौँ है त। हेर्नुहोस् त, मैले कराईमा बनाउन गइरहेको छु। हामीले चाहिँ यो तेल तताएर मैले चाहिँ यसमा चाहिँ खुर्सानी र तेजपत्ता चाहिँ मैले फुराएँ। अब हामी यसमा प्याज राखौँ, यसलाई एकैछिन भुटौँ। धेरै रातो पारिराख्नु पर्दैन, मासु भुट्दाखेरि यो पनि सँगसँगै भुट्ने भएकोले। अब हामी यसमा मासु राख्न गइरहेका छौँ। अब हामी यसलाई एकदम राम्रोसँग भुट्छौँ। हामी चाहिँ यसलाई छोप्दै पकाउँदै गर्छौँ। हेरौँ है त कस्तो भएछ। हेर्नुहोस् त, हाम्रो एकदम राम्रोसँग यो भुटिन लागिसकेको छ। हेर्नुहोस् त, राम्रोसँग चलाइदिउँ यसलाई। बेला बेलामा चाहिँ चलाउँदै हेर्दै हजुरहरूले नडर्ने तरिकाले गर्न सक्नुहुनेछ। अब हाम्रो यसमा चाहिँ बेसारहरू राख्ने बेला भइसकेको छ, बेसार राख्न गइरहेका छौँ। त्यसै गरी स्वाद अनुसार नुन राखौँ, राम्रोसँग चलाइदिउँ यसलाई। मलाई चाहिँ चिल्लो खासै मन नपर्ने भएकाले थोरै चिल्लो राखेर बनाएको। हेर्नुहोस् त, हामी यस्तरी यस्तो भइसकेको छ। अब हाम्रो यसमा चाहिँ मसलाहरू राख्ने बेला भइसकेको छ। हामी जिरा धनियाँको धुलो राख्न गइरहेका छौँ। त्यसै गरी हाम्रो थोरै गरम मसालाको धुलो पनि राखिदिउँ, खुर्सानीको धुलो पनि राखिदिउँ। गरम मसालाको धुलो चाहिँ सबै एकै ठाउँमा मिक्स छ, त्यस भएर हामीले एकै ठाउँमा गरम मसाला बनाएर हालिराखेका छौँ। अदुवा लसुनको पेस्ट पनि राख्यौँ हामीले, थोरै मरिचको धुलो पनि राख्यौँ हामीले। अब हामी यसलाई एकदम राम्रोसँग चलाइदिउँ। अब हाम्रो मसला राम्रोसँग पाक्नुपर्छ। हेर्नुहोस् त, हाम्रो यस्तो भइसकेको छ। अब हाम्रो चाहिँ टमाटरहरू राख्ने बेला भएको छ, यसमा राखिदिउँ। यसलाई राम्रोसँग पकाउँ। अब एकैछिन 5 मिनट जति यसलाई राम्रोसँग हामीले थोरै अरू बढी झोल राखेर चाहिँ हामीले यसलाई पकाइसकेका छौँ। हाम्रो खसीको मासु रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै हेर्दै टेस्टी होला जसरी पाकिसकेको छ। हजुरहरूले पनि घरमा यस्तै गरी खसीको मासुको झोल बनाएर खान सक्नुहुनेछ। अनि कस्तो हुन्छ मलाई कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ take care, bye bye, see you. Like, comment, subscribe गर्न नबिर्सनु होला है त। Bye bye.